सुधारको नाममा पुरानो बाटो सबै क्षतिग्रस्त गराइएको छ। सम्झौता गर्ने, कार्यान्वयन नगर्ने कुरा चाहिँ नि अत्यन्त बेइमानी हो। तर सम्झौता गर्दा किन अल्मलेर मान्छेलाई अल्मल्याउन खोज्छ? राज्यले अल्मल्याउनु पाउँदैन। ती सम्झौता गर्दा के भाङ्गार सम्झौता गरे हो? हरेक दिन 3 देखि 5 सम्मका मृत लासहरू देशमा फर्किएका छन्। नेपालको सबभन्दा लाइफ लाइनका रूपमा रहेका बाटाहरू हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी राजमार्गमा जुन किसिमको अहिले पनि हरेक वर्ष बजेट पर्छ, त्यसले अन्तिम पाउन सकेका छैन, त्यत्र केन्द्रित होस्। तर बजार अराजकता, कार्टेलिङ र सिन्डिकेट सिस्टम जसरी चलिरहेको छ, यो बालाजु रानीपौवा त्रिशुली सडक, म आफै अर्थमन्त्रीजीलाई यही रोस्टमबाट के भन्न चाहन्छु भने कुनै पनि नयाँ योजना तपाईँले दिन सक्नुहुन्छ भने नदिनुहोस्। सम्भाव्य अध्ययन र त्यसको पूर्णताको क्यालकुलेसन नगरिकन यो बाँदरलाई मकै सरे जसरी दिने कामले नै यो अहिलेसम्म बिग्रेको छ जनप्रियताको नाममा। तर एउटा गम्भीर कुरा चाहिँ के छ भने यो बालाजी रानीपौवा त्रिशुली सडक, यो काठमाडौँबाट नुवाकोट जोड्ने सबभन्दा पुरानो सडक, यसले नुवाकोट र धादिङ रसुवालाई 3 जिल्लालाई चाहिँ जोड्ने काम गर्छ काठमाडौँसँग। त्यो एक्जिम ब्याङ्कसँग मेरो जिल्लाका त्यो क्षेत्रका जनताले कुरा गर्न जानुपर्ने कि मैले कुरा गर्नुपर्ने हो कि सरकारले कुरा गरेर टुङ्ग्याउनु पर्ने हो? त्यसलाई
वक्ता मान्य सदस्य, अब तपाईँको 2 मिनट समय।
अब अर्को कुरा त शिक्षक महासङ्घसँग हामीले धेरैचोटि सम्झौता गऱ्यौँ, 75मा गऱ्यौँ, 78मा गऱ्यौँ, 80मा गऱ्यौँ, अस्ति भर्खर 82मा गऱ्यौँ। सम्झौता गर्ने कार्यान्वयन नगर्ने कुरा चाहिँ नि अत्यन्त बेइमानी हो। कि सम्झौतै गर्नुहुन्न, अर्थमन्त्री नहुने कुरा नहुने, यो गर्न सक्दैन, राज्यले धान्न सक्दैन भन्नुपर्ने। फेरि त्यसमा एउटा मात्रै जिम्मेवार छैनन्। 75मा गर्दा एउटाको सरकार छ, 78मा गर्दा अर्कोको सरकार छ, 80मा गर्दा अर्कोको सरकार छ, अहिले गर्दा अर्कोको सरकार अथवा दोहोरिया छ। भन्दाखेरि यो हाम्रो दायित्व हो। मैले पनि हेरेको छु, म पनि शैक्षिक जीवनको लामो यात्रा चाहिँ नि प्राय हाई स्कुलको संस्थापक हेडमास्टरदेखि त्रिभुवन विश्वविद्यालयको प्राध्यापकसम्म हुँदाखेरि मैले यो शैक्षिक परिस्थिति र अहिलेको स्रोत नबुझेको होइन। तर सम्झौता गर्दा किन अल्मलेर मान्छेलाई अल्मल्याउन खोज्छ? राज्यले अल्मल्याउनु पाउँदैन। सभामुख महोदय, एउटा डाका र अर्को डाकाको बिचमा ल यो अहिले चाहिँ हात हतियार नलिने भनेर दुईटा भेटेर कुरा गऱ्यो भने त्यो इमान्दारितापूर्वक पालना हुन्छ। राज्यले एउटा राष्ट्रको महत्त्वपूर्ण बौद्धिक संस्थासँग गरेका कुरालाई हेलचेक्र्याइँ गर्नु हुँदैन, गर्न नसक्ने भेट्दैन। हामी इन्स्टलमेन्टमा गर्छौँ, अहिले यति गर्छौँ भनेर चित्तै बुझाउनुपर्छ, होइन भने सही गर्दाखेरि। सभामुख महोदय, मैले एउटा पार्टीलाई भनेको छैन, यो देशको सबभन्दा ठुला तिनवटा पार्टीले तिनचोटि सम्झौता गर्यो, अर्कोले दोहोऱ्याएर अहिले सम्झौता गर्यो। ती सम्झौता गर्दा के भाङ्गार सम्झौता गरे हो? हेर्नु पर्यो नि, राष्ट्रले सक्दैन भने सक्दैन। त्यो दृढता चाहिँ नि सरकार र मन्त्रीहरूमा हुनु पर्यो। त्यस कारण जे सम्झौता गरिएको छ त्यो सम्झौता अनुसार सन्तुलन र उनीहरूलाई पनि चित्त बुझाएर चाहिँ त्यसलाई चाहिँ इन्स्टलमेन्टमा यति वर्षभित्र गर्छौँ, यति वर्षपछि के गरेर हुन्छ त्यतातिर चाहिँ यसलाई निकाल्नुपर्ने आवश्यकता छ। सभामुख महोदय, मेरो अर्थमन्त्रीजीलाई आग्रह, यो विशेष आर्थिक क्षेत्र जो छ त्यसलाई व्यापक रूपबाट विकास गर्ने कामहरू होस्। यसलाई पनि म चाहिँ निजी क्षेत्र र सरकारी साझेदारीमा PPP मोडलमा हरेक जिल्लामा आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, सिप विकास र प्राविधिक शिक्षालाई चाहिँ प्रभावकारी बनाउने गरेर चाहिँ हरेक जिल्लामा चाहिँ नि यो विशेष आर्थिक क्षेत्रको निर्माणलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्ने देख्छु। किनभने आज जुन लाइन लाएर हरेक दिन 3000देखि 5000सम्मका युवाहरू विदेशीका छन्, हरेक दिन 3देखि 5सम्मका मृत लासहरू देशमा फर्किएका छन्। तिनीहरूलाई नियन्त्रण गर्न जिल्ला जिल्लैबाट चाहिँ नि हामीले अलिकति भने पनि रोजगारीको स्थिति सिर्जना गर्नुको निम्ति यो विशेष आर्थिक क्षेत्रलाई चाहिँ नि विशेष महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्छ। अब नेपाल भूकम्प जोखिमको 11औँ स्थानमा छ। अब रुकुम जाजरकोटमा गएको भूकम्प, बझाङको 2078, 77, 78, 78को पुनर्स्थापना अहिलेसम्म नहुन सकेको स्थिति छ। र कृषि जलस्रोत तथा ग्रामीण विकास अहिलेको सबभन्दा प्राथमिक क्षेत्र हो भने यो राष्ट्रिय गौरवको आयोजनाहरू 24वटा योजना, नवौँ योजना 2053-54बाट देखि सुरु भएको ती निरन्तरतामा अहिले पनि धेरै ठाउँ अलमल छ। र नेपालको सबभन्दा लाइफ लाइनका रूपमा रहेका बाटाहरू हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी राजमार्गमा जुन किसिमको अहिले पनि हरेक वर्ष बजेट पर्छ त्यसले अन्तिम पाउन सकेका छैन, त्यत्र केन्द्रित होस्। र मध्य पहाडी राजमार्गको त नुवाकोट खण्ड त भद्रगोलले भए पनि बिगारिदिएर चाहिँ नि अत्यन्त असामाजिक स्थितिमा छ। त्यसैले अब यो राष्ट्रिय विकासलाई गति दिनको निम्ति सरकार र निजी क्षेत्र अन्तर्राष्ट्रिय साझेदारीको बिचमा प्रभावकारी समन्वय अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। तर त्यो आवश्यकताको निम्ति निजी क्षेत्रलाई प्रोत्साहन र उनीहरूलाई चाहिँ नि सहजीकरण गर्ने कुरा अहिलेको कार्यक्रम र नीतिमा पनि आएको छ, त्यो स्वागतयोग्य कुरा हो भने सभामुख महोदय, यो कल्याणकारी राज्यको कन्सेप्ट, हामी बजार मैत्री हुन सक्छौँ, तर बजार अराजकतालाई नियन्त्रण गर्नको निम्ति प्रभावकारी नियमन अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। अहिलेको सभामुख महोदय, अर्थतन्त्रलाई छाया अर्थतन्त्रले पेलेको छ, अर्थतन्त्रलाई कालो अर्थतन्त्र, समानान्तर अर्थतन्त्रले चाहिँ नि कब्जामा लिने कोसिस गरेको छ, जसलाई निरन्तर रूपबाट हाम्रा साथीहरूले, मान्य सदस्यहरूले बिचौलिया अर्थतन्त्रको रूपमा भनिराख्नु भएको छ। म त्यो शब्द अहिले नप्रयोग गरेर समानान्तर अर्थतन्त्र मैले भनेको छु। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? त्यस कारणले प्राइभेट सेक्टरलाई प्रति उदार हुने, तिनीहरूलाई चाहिँ राष्ट्रिय जीवनको विकासका प्रक्रियामा संलग्नता जनाउनुको अर्थ हामी बजार मैत्री त हो नि, हुनैपर्छ, त्यसको विकल्प हामीसँग छैन। तर बजार अराजकता, कार्टेलिङ र सिन्डिकेट सिस्टम जसरी चलिरहेको छ त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ कि सक्दैनौँ, त्यतातिर गम्भीर भएर हेर्नुपर्ने स्थिति छ। अब यो सडक, ऊर्जाको विकास, सिँचाइ अहिले पनि हामीले पर्याप्त रूपले पुर्याउन सकेका छैनौँ र कृषि र ग्रामीण विकास, पर्यटन अहिलेको सबभन्दा केन्द्रबिन्दु बनाउने अर्को त्यो आवश्यकता हो भने एनआरएनको साधन र स्रोतलाई कसरी हामी परिचालन गर्न सक्छौँ त्यतातिर हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। र मूल रूपमा कानुनी शासन, सक्षम प्रशासन, पारदर्शी कार्यप्रणाली र वा संस्था सबभन्दा ठुलो आवश्यकता हो। म एउटा कुरा सभामुख महोदय के भनेदेखि लोकतान्त्रिक पद्धति भने नै विधिको शासन हो। विधिको शासनभन्दा न कुनै माथि कुनै व्यक्ति हुन्छ न कुनै संस्था हुन्छ। नेपालमा सरकारले नीति गरे निर्णय चाहिँ नीतिगत निर्णय हुन्छ, त्यसमा प्रश्नै चल्दैन भनेको कुरा लोकतान्त्रिक शासन हो कि विधिको शासन हो कि होइन, त्यो गम्भीर कुरा छ, त्यत्र सोच्नुपर्ने आवश्यकता छ। र कानुनी शासन, भ्रष्टाचारलाई निर्ममतापूर्वकको नियन्त्रण र गर्नुपर्ने आवश्यकता छ। र अहिले कानुनी शासनको सम्बन्ध धेरै ढङ्गले प्रश्न उठेको छ। वर्ल्ड जस्टिस प्रोजेक्टले नेपालको रेटिङमा 50% मात्रै कानुनी शासनको कुरा गरेको छ भनेदेखि पूर्व न्यायाधीश समाजको हालै प्रेस विज्ञप्तिले औँल्याए अनुसार कानुनी सर्वोच्चता स्थापित नभएको, स्वच्छता देश उन्मुख भएको कुरा चाहिँ नि पूर्व प्रधान न्यायाधीशको फोरमले भनेको छ, यो मैले भने होइन। त्यहाँ यतातिर सरकार गम्भीर बनोस्। अर्थतन्त्र, विधिको शासन, आर्थिक कडा अनुशासनबाट सञ्चालित हुन्छ। अब मेरो समय कति छ मलाई थाहा छैन, मैले सभापतिजी मेरो जिल्लातिर ध्यान आकर्षण गर्न चाहेँ। यो बालाजु रानीपौवा त्रिशुली सडक, म आफै अर्थमन्त्रीजीलाई यही रोस्टमबाट के भन्न चाहन्छु भने कुनै पनि नयाँ योजना तपाईँले दिन सक्नुहुन्छ भने नदिनुहोस्। सम्भाव्य अध्ययन र त्यसको पूर्णताको क्यालकुलेसन नगरिकन यो बाँदरलाई मकै सराय जसरी दिने कामले नै यो अहिलेसम्म बिग्रेको छ जनप्रियताको नाममा। डिटेल प्रोजेक्ट रिपोर्ट त्यसको उपादेयतालाई हेरेर मात्रै बजेट राख्नुहोस्। नयाँ बजेट मैले थप्न सकेसम्म भनिरहेको छैन, भन्दिनँ पनि, भने होला, तर नभए पनि म सन्तुष्ट छु। तर एउटा गम्भीर कुरा चाहिँ के छ भने यो बालाजी रानीपौवा त्रिशुली सडक, यो काठमाडौँबाट नुवाकोट जोड्ने सबभन्दा पुरानो सडक, यसले नुवाकोट र धादिङ रसुवालाई तीन जिल्लालाई चाहिँ जोड्ने काम गर्छ काठमाडौँसँग। मर्मत सम्मार र पुनः संरक्षण सम्मारको नाममा, सुधारको नाममा पुरानो बाटो सबै क्षतिग्रस्त गराइएको छ। 2071मा सम्झौता भएर 73मा पूर्णता दिने सम्झौता भयो, तर तत्कालीन अत्यन्त शक्ति सम्पन्न ठेकदारले कामै गर्दै गरेन, त्यसलाई कसैले छुन सकेन। 73बाट झन्डै झन्डै 4-5 वर्ष चाहिँ 7 चोटिसम्म म्याद थपियो। तर सभामुख महोदय अहिले 3 वर्षदेखि त्यसमा बजेटमा परेको छैन। अनि एक्जिम ब्याङ्कले लिए, एक्जिम ब्याङ्क ले नगरे हुनाले भएन भन्ने सरकारका मान्छेहरूको जवाफमा सभामुख महोदय म सोध्न चाहन्छु तपाईँ मार्फत, त्यो एक्जिम ब्याङ्कसँग मेरो जिल्लाका त्यो क्षेत्रका जनताले कुरा गर्न जानुपर्ने कि मैले कुरा गर्नुपर्ने हो कि सरकारले कुरा गरेर टुङ्ग्याउनु पर्ने हो? एक्जिम ब्याङ्कबाट गर्दैन भने सरकारले त्यसलाई चाहिँ त्यो अस्रल परेको जुन बाटो छ मेरो मर्यादा र संस्कारले दिँदैन। तर पनि यसपालि पनि त्यो बाध्यता परेन भने मैले बजेट भाषणमा त्यो बजेट च्यात्नुभन्दा अगाडि तर मेरो विकल्प छैन। किनभने म पार्टीको गठबन्धन सरकारको अङ्ग हुँदाहुँदै पनि म त्योभन्दा पनि बढ्ता जिम्मेवारी मेरो जनता दिएको मत हो, मेरो जिल्लाका जनता, उनीहरूकै निम्ति पनि मैले
वक्ता मान्य सदस्य, अब तपाईँको 2 मिनट समय छ।
त्यसलाई च्यातेर कसरी त्यसको विकल्पमा संसदमै धरना बस्नुपर्ने कि अथवा चाहिँ नि के अरे जिल्लाबाट त्यहाँ प्रतिकार गर्न पनि त्यत्रो सोच्न म बाध्य छु। यो कुरा चाहिँ मैले धेरैचोटि अर्थमन्त्रीजीसँग व्यक्तिगत रूपबाट नै आग्रह गरेको छु। मलाई विश्वास छ उहाँले यसलाई चाहिँ सम्बोधन गर्नुहोला भनेर।